ओम शान्ति। आज 2081 साल पुस 12 गते शुक्रबार। बाबाको महावाक्य, मिठे बच्चे, माया धेरै शक्तिशाली छ, यससँग सावधान रहनु छ। कहिल्यै यस्तो ख्याल आउनु हुँदैन, मैले ब्रह्मालाई मान्दिनँ, मेरो त डाइरेक्ट शिवबाबासँग सम्बन्ध छ। प्रश्न, कुन बच्चाहरूप्रति स्वतः सबैको प्यार हुन्छ? कुन बच्चाहरूप्रति स्वतः सबैको प्यार हुन्छ? उत्तर, जसले पहिला हरेक कुरालाई स्वयं व्यवहारमा ल्याउँछन् अनि अरूलाई भन्छन्, उनीहरूप्रति स्वतः सबैको प्यार जान्छ। ज्ञानलाई स्वयंमा धारण गरेर फेरि सबैको सेवा गर्नु छ, तब सबैको प्यार मिल्छ। यदि स्वयं गर्दैनन्, केवल अरूलाई भन्छन् भने उनीहरूलाई कसले मान्ने? उनीहरू त मानौ पण्डित हुने भए। ओम शान्ति। बच्चाहरूसँग बाबाले सोध्नुहुन्छ, आत्माहरूसँग परमात्माले सोध्नुहुन्छ, यो त जानेका छौ, हामी परमपिता परमात्माको सामुन्ने बसेका छौँ। बाबाको आफ्नो रथ छैन, यो त निश्चय छ नि। यस भ्रिकुटीको बीचमा बाबाको निवास स्थान छ। बाबाले स्वयं भन्नुभएको छ, म यिनको भ्रिकुटीको बीचमा बस्छु, यिनको शरीर भाडामा लिन्छु। आत्मा भ्रिकुटीको बीचमा बस्छ भने बाबा पनि यहाँ नै आएर बस्नुहुन्छ। ब्रह्मा पनि छन् र शिवबाबा पनि हुनुहुन्छ। यदि यी ब्रह्मा हुँदैनथे भने शिवबाबा पनि हुनुहुन्थेन। यदि कसैले भन्छन् हामी शिवबाबालाई नै याद गर्छौँ, ब्रह्मालाई होइन, तर शिवबाबा बोल्नुहुन्छ कसरी माथि त सदैव शिवबाबालाई नै याद गर्दै आयौँ। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, अहिले हामी बाबाको पासमा यहाँ बसेका छौँ, यस्तो त सम्झँदैनौँ, शिव बाबा माथि हुनुहुन्छ। जसरी भक्ति मार्गमा भन्थ्यौँ शिव बाबा माथि हुनुहुन्छ, उहाँको प्रतिमा यहाँ पूजिन्छ। यी कुरा धेरै बुझ्नु पर्नेछन्, जानेका छौ। बाबा ज्ञानको सागर नलेजफुल हुनुहुन्छ। त्यसो भए ज्ञान कहाँबाट सुनाउनुहुन्छ? ब्रह्माको तनद्वारा सुनाउनुहुन्छ। कतिले भन्छन् हामीले ब्रह्मालाई मान्दैनौँ, तर शिव बाबा भन्नुहुन्छ मैले यस मुखद्वारा नै तिमीलाई भन्छु, मलाई याद गर। यो समझको कुरा हो नि। ब्रह्माले त स्वयं भन्छन् शिव बाबालाई याद गर, यिनले मलाई याद गर कहाँ भन्छन् र? यिनीद्वारा शिव बाबा भन्नुहुन्छ मलाई याद गर। यो मन्त्र मैले यिनको मुखद्वारा दिन्छु। ब्रह्मा नभएको भए मैले मन्त्र कसरी दिन्थे? ब्रह्मा नभएको भए शिवबाबासँग तिमी कसरी मिल्थ्यौ? मेरो पासमा कसरी बस्थ्यौ? राम्रा राम्रा महारथीहरूलाई पनि यस्ता ख्यालहरू आउँछन् जसले गर्दा मायाले मबाट मुख मोडिदिन्छ। हामी ब्रह्मालाई मान्दैनौँ भन्छन् भने उनीहरूको के गति होला? माया कति धेरै शक्तिशाली छ जसले एकदम मुख नै मोडिदिन्छ।
अहिले शिवबाबाले तिम्रो मुख सामुन्ने पार्नु भएको छ। तिमी सम्मुख बसेका छौ। फेरि जसले यस्तो सम्झन्छन्, ब्रह्मा त केही होइनन्, उनीहरूको के गति होला? तिनले दुर्गति प्राप्त गर्छन्। मनुष्यले त पुकार्छन्, ओ गड फादर। फेरि गड फादरले सुन्नुहुन्छ र भन्छन्, ओ लिबरेटर आउनुहोस्। के त्यहीबाट मुक्त गर्नुहुन्छ र? कल्प कल्पको पुरुषोत्तम सङ्गम युगमा नै बाबा आउनुहुन्छ। जसमा आउनुहुन्छ उनलाई नै उडाइदिए भने के भन्ने? मायामा यति बल छ जसले नम्बर 1 कौडी तुल्य बनाइदिन्छ। यस्ता यस्ता पनि कुनै सेन्टर छन्। यस्ता यस्ता पनि कुनै सेन्टरमा छन्। त्यसैले त बाबाले खबरदार रहन भन्नुहुन्छ। बाबाले सुनाउनु भएको ज्ञान अरूलाई सुनाइ पनि रहन्छन् र पण्डित जस्तै जसरी बाबाले पण्डितको कहानी सुनाउनुहुन्छ। यस समयमा तिमी बाबाको यादले विषय सागरलाई पार गरेर क्षीर सागरमा जान्छौ नि। भक्ति मार्गमा धेरै कथाहरू बनाएका छन्। पण्डितले अरूलाई भन्थे, राम राम भन्नाले पार हुन्छौ, तर स्वयं बिल्कुलै शून्य खातामा थिए। स्वयं विकारमा गइरहने तर अरूलाई भन्थे निर्विकारी बन। त्यसको के असर होला? यहाँ पनि कहीँ कहीँ सुनाउनेवाला भन्दा सुन्नेवाला अगाडि जान्छन्। जसले धेरैको सेवा गर्छन् उनीहरू सबैलाई प्रिय लाग्छ। पण्डित झुटा भए भने उनलाई कसले प्यार गर्ने? फेरि प्यार उनीहरूलाई जान्छ जसले प्र्याक्टिकलमा याद गर्छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले खाइदिन्छ। बाबाले सम्झाउनुहुन्छ, अहिले त कर्मातीत अवस्था बनेको छैन। जबसम्म लडाईँको तयारी पुरा हुँदैन, एकातर्फ लडाईँको तयारी हुन्छ, अर्कोतर्फ कर्मातीत अवस्था हुन्छ। यसमा पुरा सम्बन्ध छ। फेरि लडाईँ पुरा हुन्छ, ट्रान्सफर हुन्छौँ, पहिला रुद्रमाला बन्छ। यी कुरा अरू कसैले जानेका छैनन्, तिमीले जान्दछौ। यस दुनियाँलाई परिवर्तन गर्नु छ। उनीहरूले सम्झन्छन् दुनियाँको अझै 40,000 वर्ष बाँकी छ। तिमीले जान्दछौ विनाश त सामुन्ने खडा छ। तिमी कम सङ्ख्यामा छौ, उनीहरू धेरै सङ्ख्यामा छन्। त्यसैले तिम्रो कुरा कसले मान्छ? जब तिम्रो वृद्धि हुन्छ फेरि तिम्रो योग बलले धेरैलाई खिच्छ। जति तिमीबाट खिया निस्किँदै जान्छ त्यति बल भरिन्छ। यस्तो होइन बाबा जानी जाननहार हुनुहुन्छ, होइन, सबैको अवस्थालाई जान्नुहुन्छ। के पिताले बच्चाहरूको अवस्थालाई जानेका हुँदैनन् र? सबै कुरा थाहा हुन्छ। अहिले त कर्मातीत अवस्था हुन सक्दैन। कडा कडा भुल हुन पनि सम्भव छ। महारथीहरूबाट पनि हुन्छ। कुराकानी, चालचलन आदि सबै प्रसिद्ध हुन्छ। अहिले त दैवी चालचलन बनाउनु छ। देवता सर्वगुण सम्पन्न छन् नि।
अहिले तिमी यस्तो बन्नु छ, तर मायाले कसैलाई पनि छोड्दैन। लज्जावती झार जस्तो एकदम नाजुक बनाइदिन्छ। 5 सिँढी तल छन् नि, देह अभिमान आउनाले एकदम माथिबाट गिर्छन्। गिर्यो अनि मर्यो। आजकल आफूलाई मार्नको लागि कस्ता कस्ता उपाय गर्छन्, विष तलाउबाट खसेर एकदम खत्तम हुन्छन्। यस्तो पनि नहोस्, हस्पिटलमा रहिराखौँ, दुःख भोग्यौँ, फेरि कसैले आफूलाई आगो लगाइदिन्छ, कसैले बचाइदियो भने कति दुःख भोग्छन्। जल्यो भने त आत्मा भागिहाल्छ। त्यसैले जीवघात गर्छन्। सम्झन्छन् जीवघात गर्नाले दुःखबाट छुट्छौँ। जोस आएपछि जीवघात गर्छन्। कतिले त हस्पिटलमा कति दुःख भोग्छन्। डाक्टरले जान्दछन् यो दुःखबाट छुट्न सक्दैनन्। यसभन्दा त राम्रो औषधि दियौँ भने यो खतम हुन्छ। तर उनीहरूले सम्झन्छन् यसरी औषधि दिनु महापाप हो। आत्माले स्वयं भन्छ, यस्तो पीडा भोग्नुभन्दा त शरीर छोडिदिन राम्रो। अब शरीर कसले छुटाउँछ? यो हो घोर दुःखको दुनियाँ। त्यहाँ हुन्छ अपार सुख। तिमी बच्चाहरूले जान्दछौ। अब हामी फर्किन्छौँ, दुःखधामबाट सुखधाममा जान्छौँ। त्यसैले उहाँलाई याद गर्नु छ। बाबा पनि सङ्गम युगमा आउनुहुन्छ, जब दुनियाँलाई परिवर्तन गर्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी बच्चाहरूलाई सर्व दुःखहरूबाट छुटाएर नयाँ पावन दुनियाँमा लैजान। पावन दुनियाँमा थोरै रहन्छन्, यहाँ त धेरै छन्, सबै पतित बनेका छन्। त्यसैले बोलाउँछन्, हे पतित पावन, यो कहाँ जान्छन् र? यस फोहोरी दुनियाँमा घर लैजानुहोस् भनेर हामीले महाकाललाई बोलाउँछौँ। अवश्य पनि बाबा आउनुहुन्छ, सबै मर्छन्, तब त शान्ति हुन्छ नि। शान्ति शान्ति भनिरहन्छन्, शान्ति त शान्तिधाममा हुन्छ, तर यस दुनियाँमा शान्ति कसरी हुन सक्छ जबसम्म यति धेरै मनुष्य छन्? सतयुगमा त सुख शान्ति थियो, अहिले त कलियुगमा अनेक धर्म छन्। तिनीहरू जब खत्तम हुन्छन् तब एक धर्मको स्थापना हुन्छ, अनि मात्रै सुख शान्ति हुन्छ। हाहाकार पछि फेरि जय जयकार हुन्छ। पछि गएर देख्छौँ मृत्युको बजाय कति गरम हुन्छन्, कसरी मर्छन्। बमहरूबाट पनि आगो लाग्छ। पछि गएर देखेपछि धेरैले भन्छन् वास्तवमा विनाश त हुन्छ नै। तिमी बच्चाहरूलाई थाहा छ यो सृष्टिको चक्र कसरी घुम्छ। विनाश त हुनु नै छ। एक धर्मको स्थापना बाबाले गराउनुहुन्छ, राजयोग पनि सिकाउनुहुन्छ। बाँकी सबै अनेक धर्म विनाश हुन्छन्। गीतामा केही देखाएका छैनन्। फेरि गीता पढेको रिजल्ट के भयो? देखाउँछन् प्रलय भयो। जलमग्न भएपछि सारा दुनियाँ जलमग्न हुँदैन। भारतखण्ड त अविनाशी पवित्र खण्ड हो। त्यसमा पनि आबु सबैभन्दा पवित्र स्थल तीर्थस्थान हो।
जहाँ बाबा आएर सर्वको सद्गति गर्नुहुन्छ। दिलवाडा मन्दिर कति राम्रो यादगार छ, कति अर्थसहित छ, तर जसले बनाएका हुन् उनीहरूले यो जानेका छैनन्। फेरि पनि राम्रा समझदार त थिए नि। द्वापरमा अवश्य राम्रा समझदार थिए होलान्। कलयुगमा त सबै तमो प्रधान छन्। सबै मन्दिरहरूभन्दा यो महान छ। जहाँ तिमी बसेका छौ तिमीलाई थाहा छ, हामी हौँ चैतन्य, त्यो हाम्रै जड यादगार हो। बाँकी केही समयसम्म यी मन्दिर आदि बनिरहन्छन्, फेरि भत्कने समय आउनेछ। सबै मन्दिर आदि टुटफुट हुन्छन्। एकैचोटि होलसेल मृत्यु हुन्छ। महाभारी महाभारत लडाइँको गायन गरिएको छ नि, जसमा सबै खलास हुन्छन्। यो पनि तिमीले जान्दछौ। बाबा सङ्गममा नै आउनुहुन्छ। बाबालाई रथ त चाहिन्छ नि। आत्मा शरीरमा आएपछि मात्र नै चलमलाउँछ। आत्मा शरीरबाट निस्केपछि शरीर जड बन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, अब तिमी घर जान्छौ। तिमी लक्ष्मी नारायण जस्तो बन्नु छ भने त्यस्तो गुण पनि चाहिन्छ। तिमी बच्चाहरूले यस खेललाई पनि जानेका छौ। यो खेल कति अचम्मको बनेको छ। यस खेलको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा नलेजफुल बीजरूप हुनुहुन्छ नि। बाबाले नै आएर सारा वृक्षको ज्ञान दिनुहुन्छ। यसमा के के हुन्छ, तिमीले यसमा कति पाठ खेल्यौ? आधा कल्प हुन्छ दैवी राज्य, आधा कल्प हुन्छ आसुरी राज्य। जुन राम्रा राम्रा बच्चाहरू छन् तिनीहरूको बुद्धिमा सारा ज्ञान हुन्छ। बाबाले आफू समान टिचर बनाउनुहुन्छ। टिचर पनि नम्बरवार हुन्छन्। कति त टिचर भएर फेरि बिग्रिन्छन्। धेरैलाई सिकाएर स्वयं खत्तम हुन्छन्। साना साना बच्चाहरूमा भिन्न भिन्न संस्कार हुन्छन्। बाबाले सम्झाउनुहुन्छ, यहाँ पनि जसले ज्ञानलाई राम्रो रीतिले लिँदैनन्, चालचलन सुधार्दैनन्, उनीहरू धेरैलाई दुःख दिने निमित्त बन्छन्। यो पनि शास्त्रहरूमा देखाइएको छ। असुर लुकेर बस्थे, फेरि बाहिर गएर विश्वासघात बनेर कति हैरान पार्थे। यो सबै त भइरहन्छ। उच्चभन्दा उच्च बाबा जसले स्वर्गको स्थापना गर्नुहुन्छ, तर कति विघ्न रूप बन्न पुग्छन्। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू सुख शान्तिका टावर हौ। तिमी धेरै रोयल हौ। तिमी भन्दा रोयल यस समयमा कोही हुँदैन। बेहदका बाबाका सन्तान हौ। त्यसैले कति मिठो भएर चल्नुपर्छ। कसैलाई दुःख दिनु छैन, नत्र त्यो अन्त्यमा याद आउनेछ, फेरि सजाय खानुपर्नेछ। बाबा भन्नुहुन्छ, अब त घर जानु छ। सूक्ष्म वतनमा बच्चाहरूलाई ब्रह्माको साक्षात्कार हुन्छ। त्यसैले तिमी पनि यस्तै सूक्ष्म वतनवासी बन। मुभीको पनि प्र्याक्टिस गर्नु छ। धेरै कम बोल्नु छ, मिठो बोल्नु छ। यस्तो पुरुषार्थ गर्दा गर्दा तिमी शान्तिको टावर बन्छौ। तिमीलाई सिकाउनेवाला बाबा हुनुहुन्छ।
फेरि तिमीले अरूलाई सिकाउनु छ। भक्तिमा आवाजको मार्ग हो, अब तिमी बन्नु छ साइलेन्स। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, धेरै सभ्यतापूर्वक मिठो बनेर चल्नु छ। शान्ति र सुखको टावर बन्नको लागि धेरै कम र मिठो बोल्नु छ। मौन रहने प्र्याक्टिस गर्नु छ। आवाजमा आउनु छैन। दूसरा नम्बर, स्वयंको दैवी चाल चलन बनाउनु छ। लज्जावती जस्तो कमजोर बन्नु छैन। लडाइँभन्दा पहिला कर्मातीत अवस्थामा पुग्नु छ। निर्विकारी बनेर निर्विकारी बनाउने सेवा गर्नु छ। आजको वरदान, पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव। पवित्र प्यारको पालनाद्वारा सबैलाई स्नेहको सूत्रमा बाँध्ने मास्टर स्नेहको सागर भव। विस्तार, जब स्नेहको सागर र स्नेह सम्पन्न नदीहरूको मिलन हुन्छ तब नदी पनि बाबा समान मास्टर स्नेहका सागर बन्छन्। त्यसैले विश्वका आत्माहरू स्नेहको अनुभवको कारण स्वतः समीप आउँछन्। पवित्र प्यार वा ईश्वरीय परिवारको पालनाले चुम्बक समान स्वतः नै हरेकलाई समीप लिएर आउँछ। यो ईश्वरीय स्नेहले सबैलाई सहयोगी बनाएर अगाडि बढ्ने सूत्रमा बाँधिदिन्छ। स्लोगन, सङ्कल्प, बोली, समय, गुण र शक्तिको खजाना जम्मा गर्यौँ भने यसको सहयोग मिलिरहनेछ। ओम शान्ति।